तिम्रो तपस्यादेखि म सन्तोष भए, के इच्छा छ वरदान माग भन्दै ब्रह्माजी भन्नुहुन्छ। त्यही बेलामा हिरण्यकश्यप भन्न लाग्यो, ब्रह्माजी यदि मदेखि प्रसन्न हुनुभएको हो भने म दिनमा नमरौँ, रातमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, सुक्याले नमरौँ, काँचोले नमरौँ, कुनै शस्त्रले नमरौँ, अस्त्रले नमरौँ, प्राणवालाले नमरौँ, बेप्राणवालाले नमरौँ, पृथ्वी अन्तरिक्ष वायु आकाशमा कहीँ पनि नमरौँ। तपाईँले सृष्टि गरेको मैले एकचोटि देखेको पाँचमा सौमेत नआएको कुनै पनि प्राणीबाट म नमरौँ, कुनै शस्त्रले नमरौँ, कुनै अस्त्रले नमरौँ। हिरण्यकश्यप ब्रह्माजीको अगाडि भन्न लाग्यो।
ब्रह्माजी,
ल ब्रह्माजी यता गइसन् यता।
मैले हजुरको तपस्या गर्नुको कारण म यति शक्तिशाली बन्न चाहन्छु कि न दिनमा मरौँ, न रातमा, न भित्र न बाहिर, न काँचोले न सुक्याले, न जलमा न थलमा, न पृथ्वी लोकमा न स्वर्ग लोकमा, कुनै लोकमा पनि म कहिले पनि नमरौँ। त्यसैले मलाई यस्ता वरदानहरू दिनु पर्यो ब्रह्माजी। मैले त्यसैले तपस्या गरेको हजुरको। के मलाई यो वरदान दिन सक्नुहुन्छ?
हुन्छ हिरण्याक्ष, तिम्रो तपस्यादेखि म अति नै प्रसन्न भएको छु। यसैले तिमीले मागे अनुसारको वरदान म तिमीलाई दिनेछु। तथास्तु।
यति शक्तिशाली भए म, यति शक्तिशाली, अब मलाई कुनै देवी देवताले र कुनै जीवले पनि मार्न सक्दैन र त्यस छलियालाई त आज म यही वरदान लिएर गएको छु कि त्यस छलियालाई मैले मार्नको लागि मेरो भाइ हिरण्याक्षलाई मारेको बदला मैले अवश्य अवश्य तिर्नेछु। यो कुरो गएर म अब मेरो राज्यमा गएर मेरो सैनिकलाई पनि सुनाउने छु।
अरे शिव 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 तरबार राखो, अघि झन्डै उहाँ चोट लागेन, छोडेर हो त्यतिकै लग्यो।
यो कुरा मेरा राज्यका सैनिक र मेरा रानी र भर्खर जन्मेका प्रहलाद पुत्रलाई पनि म भन्दा शक्तिशाली राक्षस विद्या सिकाउनेछु। अब राज्यतर्फ जानु पर्यो।
अनि ब्रह्माजी त्यहाँबाट निक्लेर जानुभयो। अनि हिरण्यकश्यप भन्न लाग्यो आफ्ना सैन्यहरूलाई, अब म यस्तो दिग्विजय राज्य गर्छु, हेर सेनापति हो तिमीहरू आओ। सबैभन्दा पहिला हिरण्यकश्यपले पूर्वमा देवाधानी भन्ने सहर कब्जा गर्यो, पश्चिममा वरुणजीको निम्लोचनी नाम गरेको सहर, उत्तरमा अलकापुरी कुबेर लोक, दक्षिणमा यमराज्यको सैमानी सहर। पश्चिमबाट यमराज्य हाजिर हुनुभयो के टक्राउँ सरकार भन्दै जाँदा यमराज्यलाई भन्न लाग्यो, जतिसुकै पाप गरे पनि मेरा प्रजालाई नरक लान पाइँदैन। पश्चिमबाट वरुणजी जानुभएको थियो, वरुणजीलाई भन्न लाग्यो के गरौँ मेरो प्रभु भन्दाखेरिमा पृथ्वीमा पानी पर भनेको बेलामा पर्ने, नपर भने बेलामा नपर्ने भन्ने हर्ष हुन्छ। उत्तरबाट अलकापुरी कुबेरजी हाजिर हुनुभयो के टक्राउँ हजुरलाई भन्दै पृथ्वीमा खनजोत गर्नु कसैले नपर्ने, बिउ छरिदियो हुने धरतीले उसै अन्नदान दिनुपर्ने भन्न लाग्यो। यस्तो दिग्विजय राज्य गर्यो हिरण्यकश्यपले। पृथ्वीमा पानी पर भनेको बेलामा पर्ने, नपर भनेको बेलामा नपर्ने। अनि त्यसदेखि पछाडि जतिसुकै पाप गरियोस् नरक जानु नपर्ने, धरतीले उसै अन्नदान दिने, खनजोत केही गर्नु नपर्ने, यस्तो दिग्विजय राज्य गर्यो हिरण्यकश्यप। आफ्नो सेनाहरूलाई लिन पठायो।
सैनिकको
जी महाराज।
अब म तपस्या गर्न गएको बेलामा मेरो पुत्र प्रहलादको जन्म भएको छ भन्ने खबर पाएको छु र मैले पुत्र प्रहलादलाई नदेखेको पनि धेरै भइसक्यो। अब मेरो पुत्र प्रहलादले मैले जस्तै राक्षस विद्या सिकेर यो राज्य चलाउनु पर्छ र त्यस छलिया विष्णुलाई मार्नुपर्ने छ। त्यसैले रानी सहित पुत्र प्रहलादलाई लिएर आऊ, जाऊ।
हस् महाराज, महाराजको जय
छिटो आऊ, छिटो, जा हुनेको छिटो, नपिटिकन त यादै आउँदैन।
महाराजको जय होस्, महाराजको जय होस्।
यति शक्तिशाली कि यति शक्तिशाली, कुनै देवी देवताले मलाई मार्नै सक्दैन। आयो सैनिको?
जी महाराज।
ल ठिक छ, सुन सैनिक हो, म यति शक्तिशाली भएको छु कि न दिनमा पनि मरौँ, न रातमा, न जमिनमा, न स्वर्ग लोकमा, न जल न थलमा, मलाई केही वज्रले कुनै जीवले पनि मार्न सक्दैन। यति शक्तिशाली भएर आएको छु। तिमीहरूलाई थाहा छ?
थाहा छ महाराज।
ल ठिक छ। अब मेरो पुत्र प्रहलादले राक्षस विद्या पनि सिक्ने बेला भइसकेको छ। राक्षस विद्या हासिल गरेर यस राज्यमा मभन्दा शक्तिशाली भनेर त्यस देवी देवताहरूलाई मारिदिनुपर्छ र पहिलो चरणमा त छैलिया विष्णुलाई वध गर्नुपर्छ। त्यसैले एउटा राम्रो राम्रो गुरुवर लिएर आऊ, जाऊ खोजेर।
हस् महाराज, महाराजको जो आज्ञा।
ल छिटो आऊ। ल अब पुत्र प्रहलाद, तिमीले राक्षस विद्या हासिल गर्नुपर्छ। गुरुवर पनि आउँदै हुनुहुन्छ। प्रणाम गुरुवर।
प्रणाम।
ए गुरुवर, मेरो पुत्रलाई, मेरो प्रहलाद पुत्रलाई यति शक्तिशाली राक्षस विद्या सिकाउनु कि म भन्दा पनि शक्तिशाली बनाउनुहोस्। त्यसैले मैले यो पुत्रलाई गुरुकुलमा हजुरको साथमा राक्षस विद्या सिकाउनको लागि हजुरलाई मैले यहाँ बोलाएको थिएँ। गुरुवर, सकेसम्म चाँडो चाँडो गरेर यसलाई राक्षस विद्या चाँडो हासिल गराउनु पर्नेछ।
हुन्छ महाराज, हजुरले त्यसको कुनै चिन्तै गर्नु पर्दैन महाराज, म छँदैछु।
ल लैजानुहोस्। अवश्य अवश्य तपाईप्रति मलाई पूर्ण विश्वास छ, त्यसैले नै मैले तपाईलाई बोलाउन पठाएको थिएँ। ल चाँडोभन्दा चाँडो यसलाई राक्षस विद्या सिकाउनु पर्यो। गुरुवर जानुहोस् जानुहोस्।
हुन्छ महाराज।
हे सैनिकको पुरा आएर आउँछौ।
ल बाबु, कबाट काट्ने, खबाट खल्ने, नबाट न्याट्ने,
भनेर लिएर गएको मेरो महाराज भक्त प्रहलाद भगवानको नाम स्मरण गर्न लाग्नु हो।
गबाट गाड्ने।
बारम्बार बारम्बार भगवानको नाम स्मरण गरेको राजा हिरण्यकश्यपले सपना देख्न थाल्यो। धुरीको ध्वजा भाँचिएको स्याल कुत्ताको घर रोई गराएको मध्यरात्रिमा सेतो घोडा चढेर दक्षिणतिरको बाटो ओह्रालो लागेको, घर ढलेको या रुख ढलेको, यो तीन प्रकारका सपना एकैसाथ देखियो भने त्यो व्यक्तिको मृत्यु 6 महिनाभित्र निश्चित हुन्छ भनेर स्वप्नकाण्ड शिखरनाथमा बताइएको छ। मेरो महाराज राजा हिरण्यकश्यप आत्तिन लाग्यो। सपनाको छाड गतिलो छैन महारानी, ओह्रालो लागे जस्तो छ।
कतै यो मैले देखेको सपना कतै पुरा त हुने छैन? ओहो, कतै यो सपना ओह्रालो लाग्यो भने असम्भव, यो हुनै सक्दैन।
होइन स्वामी, के भयो स्वामी हजुरलाई?
हो, यी कुरा रानीहरूलाई र सैनिकहरूलाई बताउनु भएन।
स्वामी
पहिलो कुरो त के हो रानी?
किन एक्लै बरबराइराख्नु?
होइन, केही पनि भएको छैन। मैले यो कुरा सोचेको छु कि मेरो पुत्र प्रहलादले यति बेलासम्म राक्षस विद्या हासिल गरिसक्यो होला। अरे ए सैनिक हो, गएर पुत्र प्रहलाद र गुरु सहित लिएर आऊ।
जी महाराज।
अब त त्यसले राम्रोसँग राक्षस विद्या सिक्यो होला।
हुन्छ महाराज, महाराजको जय होस्, महाराजको जय होस्।
छिटो गर, छिटो। खानाका कालहरू हड्डी बाहेक केही पनि हल्लिँदैन।
प्रणाम पिताश्री।
प्रणाम पुत्र प्रहलाद, यता आऊ, काखमा आऊ बाबु, यता आऊ, यता आऊ।
हुन्छ पिताश्री।
ल भन बाबु, तिमीले के के राक्षस विद्या हासिल गर्यौ त?
हरिन पिता विष्णु परमं वेदनायन्ति जगदार्चनम। भगवान ईश्वर हुनुहुन्छ पिताहरू त मैले धेरै कुरा दिने बाँकी छ। प्रहलादले ती के विष्णुको नाम सम्झेको हिरण्यकश्यप उनीहरूमा प्रस्तुत भयो।
हे तँलाई नरपिशाच, जुनसँग मेरो शत्रुता छ त्यसैको नाम लिन्छस्। त्यसलाई त मैले तँलाई राक्षस विद्या हासिल गराएर त्यसलाई मार्नु छ, त्यसैले तँलाई गुरुकुलमा मैले राक्षस विद्या सिक्नका लागि ए गुरुसँग पठाएको थिएँ। अब तैँले फेरि पनि त्यसको नाम लिस् भने गुरु सहित तँलाई पनि मैले यही वध गरिदिनेछु।
महाराज,
ए गुरुवर,
होइन महाराज, मैले त राम्रै पढाएको थिएँ, हजुरको छोरा नै यस्तै भइसक्यो महाराज। मैले के गरौँ महाराज?
मैले तपाईँप्रति पूर्ण विश्वास गरेको छु गुरुवर। त्यसैले गुरुवर अब पनि यो गल्ती दोहोऱ्यो भने राम्रो हुने छैन, यति कुरा याद गर्नु।
हुँदैन महाराज, अबदेखि यस्तो हुँदैन।
ए सैनिक हो, फेरि बोलाएर आउँछौ।
जी महाराज। हस् महाराज, महाराजको जो आज्ञा।
गुरुकुलमा पढ्न भनेर पठाएको दोस्रो चोटि हिरण्यकश्यपले पढ्न पठाएको भक्त प्रहलाद उवाच। हरि ओम श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दासो साङ्ख्यमात्मनिवेदनम्। नौवटा भक्ति भगवानको श्रवण गर्नु, कीर्तन गर्नु, मनले सम्झनु, स्मरण गर्नु, प्रभुलाई दास भाव देखाउनु। नौवटा भक्ति पढ्दै हुनुहुन्थ्यो। हिरण्यकश्यप विचार गर्न लाग्यो, अघि पनि नराम्ररी ईश्वरको नाम जपेको छ, फेरि पनि कतै त्यही गुरुले उपदेश त गरेनन्, त्यो मेरो पुत्र सहित गुरुलाई लिएर आइज। हिरण्यकश्यप आफ्ना सेनाहरूलाई भन्न लाग्यो।
अब त सैनिक हो, अब पुत्र प्रहलादले गुरुवरले जे भनेको त्यो माने होला र त्यसैले राक्षस विद्या पूर्ण रूपमा फेरि पनि राम्रोसँग हासिल गर्यो होला। जाऊ गएर लिएर आऊ, जाऊ छिटो गर।
जी महाराज, होस् महाराज, महाराजको जय होस्, महाराजको जय होस्।
ल ठिक छ, जाऊ जाऊ जाऊ।
पुर्याइसकेपछि ओहो मेरो बाबु प्रहलाद यता काखमा आऊ त भनेर हिरण्यकश्यपले सुन्न लाग्यो, बाबु तिमीले त अहिले राम्रैसँग पढ्यौ होला, बाबु मलाई नढाँटी भन भन, तिम्रो गुरुले तिमीलाई के के उपदेश गरे, तिमीले के पढ्यौ मेरो बाबु?
कहाँ पिताश्री?
तिम्रा दाजुहरू त लाद अनुलाद सम्लादहरू पनि छन्, तर साह्रै सुन्दर देखिएको, साह्रै राम्रो देखिएको हुनाले यो राज्य त म तिमीलाई दिउँ कि भनेर तयारी गर्दैछु। बाबु प्रहलाद के पढ्यौ भन भन्दा प्रहलाद हो वाचा प्रहलाद हात जोडेर बिन्ती गर्न लाग्नुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सांख्यमात्मनिवेदनम। मैले 9वटा भक्ति पढे पिता श्री, अरू पढ्न बाँकी छ।
ए तेरा नौवटा कुराहरू मलाई नसुना। त्यस छलिया विष्णुको नाम, त्यस छलिया विष्णुको नाम मेरो कानमा गुन्जिँदा यति रिस उठ्छ कि त्यसलाई मैले मार्नको लागि तँलाई मैले राक्षस विद्या सिकाउनको कारण यही नै थियो। अझ पनि त्यही शत्रुको नाम लिन्छस्, तँलाई त मार्छु मार्छु। ए गुरुवर,
महाराज,
यसका सन्तानलाई पनि
मैले
क्षमा पाउँ महाराज, क्षमा पाउँ।
गुरु सण्डामर्क हुनुहुन्थ्यो। सण्डामर्क नभएको बेलामा गुरुपुत्र गुरुका छोरा सण्डामर्कका पुत्र शुक्राचार्य गुरु हुनुहुन्थ्यो। दैत्य गुरु हिरण्यकश्यपका शुक्राचार्य नभएको बेलामा उनका पुत्र सण्डामर्क जानुभएको रहेछ। ब्राह्मणतिर जाइ लाग्यो त्यो हिरण्यकश्यप ब्राह्मण। अहिले पनि ब्राह्मण भात बाहुनले खायो, कुन चाहिँ भोगे बसेर छ कुन। यस्ता प्रभावबाट ब्राह्मणतिर जब हिरण्यकश्यप जाइ लागेको थियो, गुरुपुत्र हात जोडेर बिन्ती गर्न लाग्नुभयो। सण्डामर्क गुरुपुत्र उवाच नमत प्रणीतम ओ नमत प्रणीतनम प्रणम प्रणीतम सुतवदते सतमेन्द्र शत्रुः नैसर्गकीयं मतिरस्य राजन नियच्छमन्नो कददा सस्मानः। महाराज, हामीलाई त सरकारले जस्तो पाठ्यक्रम बनाएर दिने हो तदनुरूप सोही अनुसार पढाउने हो। यो पाठ्यक्रम भित्रको विषय पनि होइन, हामीले पढाएको पनि छैन, तर स्वयं राजकुमार त्यस्तै होइबक्सन्छ, म के गरौँ त? गुरुपुत्रले भन्नुभएको थियो, याद राख, यसले नराम्ररी आज विष्णुको नवला भक्ति जपेको छ, आज गुरुबाउ हुनुहुँदो रहेछ, तपाईँ गुरुपुत्र गुरु नै समान हुनुभयो, गुरु नभए पनि गुरुका पुत्र, तपाईँ हाम्रो परम्पराको मूल पुरोहित, अन्यथा यसमा छैन, लैजानुहोस् पढाउन। तर मैले जस्तै राक्षसी विद्या पढेर दिग्विजय गर्ने बनाउनुहोस् गुरु। यदि उपरान्त अहिले फेरि पनि यसले ईश्वरको नाम जप्यो भने यसलाई त मार्छु मार्छु, आजबाट ब्राह्मणका खलकलाई पनि म देश निकाला गर्नेछु भनेर बडो चेतावनी भाषा बोल्दै हिरण्यकश्यपले गुरुकुलमा अन्तिमपल्ट पुत्र पढ्न भनेर पठायो।
हे गुरुवर, ल
जी महाराज,
अब दोस्रोचोटि पनि यसले राक्षस विद्या हासिल गरेन, तेस्रोचोटि पनि यसै भयो भने यसलाई त मार्छु मार्छु, तपाईँका शाखा सन्तान सबैलाई देश निकाला गरेर तपाईँको यी चुल्टे मुल्टे सब दारी सारी म उखालेर यहाँबाट कल्यात्याएर निकाल्ने दिनेछु। त्यसैले यो चेतावनी तपाईँको लागि। ए सैनिक, फेरि कुरा आऊ।
हुन्छ महाराज, क्षमा पाउँ महाराज। हस् महाराज।
म पढ्न भनेर पठाएको। यता प्रहलादले भगवानको नाम जप्न लाग्नुभयो। नारायण नारायण हरे हरे, नारायण नारायण
नारायण हरे हरे,
हरे, राम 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 जपनी गर।
राम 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 भक्ति गर,
शिरमाथि काल घुमेको कसले जान्यो छ र?
राम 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 भक्ति गर, राम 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 भक्ति गर, शिरमाथि घुमेको कसले जान्नेछ र, शिरमाथि काल घुमेको कसले जान्नेछ र।
राम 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 जप्ने गर, शिरमाथि काल घुमेको कसले जान्यो छ र?
जय हो।
राम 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 भन्ने गर, राम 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 ईश्वरको नाम जप्न लागेको। मेरो बाबा त्यस्तै हुनुहुन्छ। गुरुदेव नआत्तिनुहोस्, खम ब्रह्म ईश्वर हुनुहुन्छ, धर्मो रक्षति रक्षित। हामीले धर्मको रक्षा गर्यौँ भने हाम्रो रक्षा भगवानले उसै गर्नुहुन्छ। प्रहलाद गुरुलाई नै पढाउन लाग्नुभयो उता। यता हिरण्यकश्यपले आफ्नो पुत्रसहित गुरुलाई लिन पठायो।
सैनिक अब त राम्रोसँग गुरुकुलमा पुत्र प्रहलादले राक्षस विद्या हासिल गर्यो होला। जाऊ गएर लिएर आऊ, जाऊ छिटो गर।
हुन्छ महाराज, महाराजको जय, महाराजको जय।
अब पनि सिकेको रहन्छ भने गुरुलाई त म छोड्दिनँ।
प्रणाम पिताश्री।
प्रणाम पुत्र प्रहलाद, अब आओ अलि हो र अब त तिमीले राम्रोसँग राक्षस विद्या हासिल गर्यो होला होइन?
ओहो पिताश्री।
ल सुनौ, के के पढ्यौ?
सुन त बाबु तिमीले के नारायण नमस्तेभ्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जय मुदीरयेत पिता असुर श्रेष्ठ पिता श्री खम ब्रह्म ईश्वर भनेको नारायण हुनुहुन्छ। ईश्वर सर्वभूतानां सबै ठाउँमा प्रभुको वास छ, कण कणमा अणु अणुमा खम ब्रह्म ईश्वर हुनुहुन्छ नारायण। चराचर प्राणी उनैको आज्ञाले चल्छन्। यति मात्रै के भनेको हिरण्यकश्यप हुन रूपमा प्रस्तुत भयो।
हे नारायण नारायण अर्थ छैन।
यही ब्राह्मणले उपदेश गरेको होला, पख यो गुरुलाई मैले ननिकाली छाड्ने छैन हिरण्यकश्यप भन्न लाग्यो।
हे गुरु, तँलाई मैले भनेको थिएँ नि, अब पनि पुत्र प्रहलादले राक्षस विद्या हासिल गरेन भने तेरो शाखा सन्तानलाई देश निकाला गर्छु र तँलाई पनि बाँकी छोड्दिन।
महाराज, महाराज क्षमा गर्छु महाराज।
लजा लाखा, तँलाई मैले भनेको थिएँ नि बारम्बार, जा। हे पुत्र प्रहलाद, यहाँ आइज।
हजुर पिताश्री।
तँलाई बारम्बार त्यस छैया विष्णुको नाम नलिई भनेर मैले कतिचोटि भनेको, तँलाई यही सिक्नको लागि मैले पठाएको थिएँ गुरुकुलमा।
होइन पिताश्री।
ल भने अब यसलाई तिमी कहाँ छ भन्न लागेको थियो। छोरो मार्नका लागि हिरण्यकश्यप तयार हुँदा कयाधु महारानी आज्ञा गर्नुहुन्छ। कयाधु वाच गुणम नैमं प्रति प्रत्यो भय महासुरं सुतं नचेदं गुरुमा मुख्यं केतो भद्रा सतीमती। महाराज आफूले लगाएको वृक्ष आफ्नै हातले विषकै वृक्ष भए पनि उखेल्नुहुन्न भन्ने शास्त्रमा कथन छ। तपाईँ यो छोरो कसरी मार्नुहुन्छ भन्दा यो छोरो हो र हिरण्यकश्यप भन्न लाग्यो, दैत्य चाल दैत्य चन्दन वने जातोयम कण्टकम ध्रुवम येन वृक्षनावेतम एदम नालायकम भक। यो श्रीखण्ड रूपी काठमा भए रूपी काँडा कहाँबाट आयो? यो ईश्वरको नाम जप्ने यो मेरो छोरो होइन। छोरो कसकन भन्नु जसको कुलबाट उद्धार छ, यो त मेरो शत्रु हो भनेर हिरण्यकश्यपले यसलाई नमारी छोड्दैन भन्दा कयाधु आज्ञा गर्नुहुन्छ। आफ्नो हातले लगाएको वृक्ष विषय भए पनि आफ्नो हातले नउखेल्नु भन्ने कथा भएको हुनाले आफ्नो छोरो तपाईँ किन मार्नुहुन्छ? तपाईँसँग त्यत्रो सैन्य बल छ, मार्न बरु बाहिर पठाउनुहोस्, अरूलाई खटाइदिनुहोस्, किन मार्नुहुन्छ भन्दा कयाधुले भनिसकेपछि हो महारानी तिमीले ठिक भन्यौ। अनि सेनाहरूलाई भन्न लाग्यो, यो भारतवर्षभरिको सबैभन्दा अग्लो पहाड टाकुरो भनेको कुलाचलेन्द्र पहाड हो भारतवर्षभरिको। त्यो कुलाचलेन्द्र पहाडको भिर टाकुराबाट लडाएर मार्देऊ हिरण्यकश्यप भन्न लाग्यो।
सैनिक हो, जाऊ अब यसलाई लगेर ठुलो भिरबाट लडाएर मारिदेऊ, जाऊ। हस् महाराज। अब त त्यो मऱ्यो होला,
मार्न पनि पठाए सेनाहरू गए। अब त मर्यो होला। भारतवर्षको अत्यन्तै टाकुरो भिर अति डरलाग्दो पहाड भनेको कुलाचलेन्द्र पहाड, त्यहाँबाट लडाए। तर अघि नै भने धर्म रक्षति रक्षित, हामीले धर्म रक्षा गर्यौँ भने हाम्रो रक्षा भगवानले अवश्य नै गर्नुहुनेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनां स्थैर्यं सम्भवामि युगे युगे। हामीले धर्मको रक्षा गर्ने हो भक्तजन, हाम्रो रक्षा भगवानले हेर्दै जानुहोस्। प्रहलादलाई अग्लो टाकुरा भिरबाट लडायो, केही भएन। अब त मेरो छोरो मर्यो होला भनेर हिरण्यकश्यप साह्रै खुसी भएको थियो। प्रणाम पिता श्री प्रहलाद पुग्नु।
अब त पक्कै मऱ्यो होला। प्रणाम पिताश्री। सैनिक, म के देख्दैछु? तिमीहरूले यसलाई मारेको होइन? महाराज, महाराज, हामीले त भिरबाट गुल्टाइदिएको महाराज। भूत जस्तो छ महाराज, भूत। भूत भूत हुन्छ। कसरी बचेर आयो यो?
जाऊ अब यसलाई
अनि हिरण्यकश्यप भन्न लागे, हे सेनाहरू, यति गर्दा मरेन, यो लिएर जाऊ र हात्तीले हात्तीका हात्ती सारमा लगेर ठुल्ठुला 10,000 हात्तीका बल भएका सलतो सल चारवटा मुष्टिको लेप्रे नामगिरीका हात्तीहरू छन्, तिनलाई कुल्चाएर मार्देऊ, बटारेर फाल्दै हिरण्यकश्यप भन्न लाग्यो।
सैनिकको जाऊ अब गएर ठुला ठुला हात्तीहरूको भिडमा लगेर कुचलेर मारेर आऊ। जाऊ गइहाल, विलम्ब नगर।
भूत भनेको त कस्तो डर लाग्छ मलाई।
हरि प्रभुले गरेको केही भएन, हात्तीमा प्रभुले प्रवेश गर्नुभयो, भक्त प्रहलादको जीवन रक्षा भयो। शान्ताकारं भो जगत्सैन्यं पद्मनाभं सुदेशं विश्वाधारं गगन सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवहरणं सर्वलोकैकनाथं ब्रह्मबन्ध्यो किमत तव विपक्ष स्वतं सातमासारं गैतो बलिममुनिसं ये दुर्मयन्ते सन्ति साधो लोके दुर्मिश्रभीषणं तेषु मध्ये तकाले रोगं पातकृष्णतं पातकीनां च मावय। प्रभुलाई प्रवेश गर्नुभयो, हात्तीले केही पनि गरेन, हात्तीले बाटो छोडिदियो। अब त मर्यो होला मेरो छोरो भनेको प्रणाम पिता भन्दै हिरण्यकश्यपका समीपमा जानुभयो।
अब त पक्कै मर्यो। प्रणाम पिताश्री। जति गरे पनि यो नमर्ने। सैनिकहरू, तिमीहरूलाई त के लाग्छ? तिमीहरूलाई मैले के हराएको थिएँ? महाराज महाराज, हामीले त हात्तीहरूको बिचमा कुल्चाएको थियो महाराज, कसरी आयो? भूत महाराज, भूत, भूत महाराज। भूत होइन यो।
अनि फेरि भन्न लागे, यति गर्दा पनि मरेन, अब यसलाई लगेर सारा प्रजाहरूलाई घर चौकीमा दाउरा जम्मा गर्नु भन, तातो तेल उमाल्न लगाएर परपरी भुटेर त्यो तातो तेलमा भुटेर अग्निमा फाल्देऊ हिरण्यकश्यप भन्न लाग्यो।
जति गरे पनि यो मरेन होइन। सैनिकको जाऊ अब गएर तातो कराईमा तातो तेल डुबाएर, तातो तेल तताएर त्यसमा डुबाएर मारिदियो। अब त कसरी बस्नेछ म पनि हेर्नेछु। जाऊ लागिहाल।
यो त मर्दै मर्दै नै के भयो यसको?
लिएर गएको तेल उमालेको त्यहाँ होलिका पनि छन्। मेरो महाराज त भक्त प्रहलाद त फुलै फुलाउनु भयो, भगवानको निगाह केही भएन प्रभुलाई। होलिकाले प्राण त्यागेको हुनाले त्यहाँबाट होली दिवस मनाउने प्रचलन रह्यो। मेरो प्रभु होलिकाको प्राण गए, हिरण्यकश्यपकी बहिनी होलिका मरिन् र पनि प्रहलादलाई केही भएन। फेरि पनि प्रणाम पिता श्री भन्दै हिरण्यकश्यपका पासमा भक्त प्रहलाद पुग्नुभयो।
अब त मऱ्यो। प्रणाम पिताश्री। यसलाई मैले के गर्नु? सैनिकको
मलाई पक्कै पनि बचाउने वाला तेरो विष्णु होला होइन, ल भन तेरो विष्णु कहाँ छ भनेर हिरण्यकश्यप देखाउन थाल्यो, यहाँ छ। अब मेरो विष्णु कहाँ आउने? भक्त प्रहलाद हात जोडेर बिन्ती गर्न लाग्नुभयो। प्रहलाद उवाच, जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगत। मेरो विष्णु जलमा पनि हुनुहुन्छ, थलमा पनि हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, अणु अणुमा हुनुहुन्छ। असुर श्रेष्ठ पिता श्री तपाईँ जस्ता राक्षस निर्दयीका अगाडि होइन, म जस्ता भक्तका अगाडि सबै ठाउँमा मेरो प्रभु हुनुहुन्छ भनेको प्रहलादले तेरो विष्णु सबै ठाउँमा भएदेखि यो सत्यको खम्बामा पनि छ भने अहिलेको मर्गरी जस्तो किन हुनु, सर्वकै मेरो प्रभु त्यही हुनुहुन्छ भनेको थियो हिरण्यकश्यपले। त्यही भए पहिला तेरो विष्णुलाई सिद्ध्याइदिन्छु अनि तँलाई सिद्ध्याइदिन्छु भनेर खड्ग प्रहार गरेको। आधा बाघ आधा मान्छे, नर भनेको मनुष्य, सिंह भनेको बाघ, प्रभु नरसिंह अवतार धारण गर्नुभयो। जय बोलो नरसिंह अवतार भगवान की। नरसिंह अवतार प्रभुको जय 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 जय। ए सेना हौ, मैले त ब्रह्माजीले सृष्टि गरेकोबाट नमरो भनेको यो आधा बाघ आधा मान्छे मेरो काल त होइन, लड भनेको सेना भाग्न लागे, भाग भाग भाग। मैले देखिन यो त ब्रह्माजीबाट तपाईँले सृष्टि गरेको र आजभन्दा अगाडि मैले देखेको प्राणीबाट म नमरु भनेको थियो। पक्कै पनि मेरो भाइलाई छल गर्दा बराह रूप लिने, अहिले नृसिंह अवतार लिने यही छल विष्णु हो। अब योसँग युद्ध नगरी भएन हिरण्यकश्यप भन्न लाग्यो।
पक्कै पनि मलाई छल गर्ने यो विष्णु हुनुपर्छ। पक्कै पनि अब योसँग युद्ध नगरी भएन।
दुष्ट भन्दा बाहिर पनि होइन भित्र पनि होइन, यो संसार चौकोस हो भन्यो। तैँले पृथ्वी अन्तरिक्ष वायु आकाशमा नमर्ने मेरा काखमा पनि नमर्ने भनेका छस्, दुष्ट भनेका छैन भन्यो। अनि तैँले कुनै प्राण बेप्राणवालाले नमरौँ र ब्रह्माजीले सृष्टि गरिएका यावत जीवात्मा प्राणीबाट पनि नमरौँ भन्थिस् त पापी। म जस्तो प्राणीलाई तैँले आजसम्म कहीँ देखिस् भनेर भनेको मेरो प्रभुलाई तैँ मात्रै हो भन्यो। मै हो तँलाई सिद्ध्याउन निस्केको प्रभु भन्न लाग्नुभयो। तनी कहिले कुनै शस्त्रले नमरौँ अस्त्रले नमरौँ भने होइन, मेरा हातका नङ्ग्राले पनि नमर्ने भनेका छस् दुष्ट भनेर दाहिने हातको कान्छी औँलाले हिरण्यकश्यपको छाती फोडिदिनु भएको थियो। भारत वर्षभरिमा बुढा नीलकण्ठ नारायण चाङ्गुणा अरे साह्रै पृथ्वी भाराकान्त भनिने भगवान नृसिंह अवतार साह्रै रिसाउनु भयो। पृथ्वी वेग धान्न भएन, भक्त प्रहलादलाई लगेर सिंहासनमा राखेर भन्नुहुन्छ, बाबु प्रहलाद तिम्रो जीवन मैले रक्षा गरेँ, अब यो राज्य बाबाको दशगात्र कर्म गरेर तिमीले गर्नु। अब भन्दा म जस्तो पापी जसले मैले के राज्य गरौँ, जसले मेरा कारणले मेरो पिताको हत्या गरे, मेरो पिता कतै नरकमा हुनुहुन्छ कि भन्दा तिमी जस्तो भक्त छोरा पाउनेवाला जसको जीवनको रक्षा म नारायण अवतारले मैले तिम्रो रक्षा गरेँ, भक्तको रक्षा गर्ने मेरो कर्तव्य भएको कारणले तिमीले धर्मको रक्षा गरेको हुँदा विष्णुको नाम नजपेर विष्णु नभएको जगत गराउँछु भन्ने तिम्रा बाबा हिरण्यकश्यपका अगाडि बारम्बार बारम्बार तिमीले मेरो नाम जप्यौ, साह्रै दुःख पनि पायो, कष्ट पनि भयो। त्यो राक्षस हुनाले मैले वध गर्ने प्रहलाद आजबाट हो म तिम्रो सात पुस्ता मार्दिन सम्झ, तिमीलाई यसै मार्दिन, तिम्रा छोरा तिम्रा वंशमा विरोचन हुनेछन् यिनलाई मार्दिन, यिनका छोरा बलि हुनेछन् यिनलाई मार्दिन, यिनका छोरा बाणासुर हुनेछन् यिनलाई मार्दिन, यिनका छोरा वज्राङ्ग हुनेछन् मार्दिन, वज्राङ्गका छोरा तारकासुर हुनेछन् यिनलाई मार्दिन, यिनका वंशमा मार्जरी हुनेछन्। आजबाट प्रहलाद म तिम्रो सात पुस्ता कहिल्यै पनि मार्ने छैन। त्यो धर्म र पापको लडाइँ थियो, धर्म बचाउनका निमित्त पिता भए पनि राक्षस हुनाले मैले वध गरेँ, तिमी अन्यथा नमान बाबाको दशगात्र कर्म गरेर यो राज्य गर्नु है मेरो बाबु भनेर प्रभु नृसिंह अवतार अन्तर ध्यान हुनुभयो। जय बोलो नृसिंह अवतार भगवान की। आकाशबाट फुलमाला र वीरगुच्छाको वृष्टि नृसिंह अवतार प्रभुको जय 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 जय। ल बाबु भाइ यो सहयोग गर्ने घटे खोला भाइ शङ्ख बजाउ, सिद्धिसक्यो के भयो?